कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार र क्षेत्रभन्दा माथि हुन्छ देश, र त्यो देशलाई चलाउने नीति हो संविधान। र त्यो संविधान कोरिएको दिनलाई राष्ट्रिय दिवसको रूपमा, झन्डा दिवसको रूपमा मनाउने 151 सदस्य विभिन्न क्षेत्र, तह र तबका र पेसाका व्यक्तिहरूले सुरु गरेको त्यो आयोजनालाई सचिवज्यू, म दिनेश डिसी पनि एउटा माध्यम भएर प्रधानमन्त्रीज्यूसम्म पुग्यो र त्यस पछाडि यसको स्वरूप निर्धारण भयो। यसको सेलियन्ट पोइन्ट म भन्छु बुलेट सर्टमा, यो काठमाडौँको नारायणहिटीको दरबारको ठिक गेट अगाडि यो कन्सर्ट हुनेछ। 4 बजेबाट 8 बजे हुने यो कन्सर्ट दिउँसोदेखि नै दरबार मार्ग परिसरमा रहेका साथीहरूको आआफ्नो स्टलहरू पनि त्यहाँ हुनेछ र साथीहरू दिउँसोदेखि घुम्न सक्नुहुनेछ। सञ्जयजी यहीँ हुनुहुन्छ, thank you. दरबार मार्गलाई, पेन्ट हाउसलाई thank you आजको यो स्पोन्सरसिपका लागि। र यही पेन्ट हाउसबाट देखिने तल्लो ठाउँमा एउटा भव्य स्टेज बन्नेछ र जहाँ देशका कुरा गरिनेछ, माटोको कुरा गरिनेछ, भूमिको कुरा गरिनेछ, तर रमाइलो सहित गरिनेछ। कुन्ती मोक्तानदेखि स्वनामधन्य गायक गायिकाहरूको बीचमै अहिले युवा पुस्ताहरूले अत्यन्तै मन पराउनुभएका कुटुम्ब ब्यान्ड, उहाँको साथमा गायक स्वप्न सुमन र एलिमेन्ट्स ब्यान्डले एकचोटि हाम्रो मुटु थर्किने गरी आफ्ना गीत सङ्गीत बाजाहरू प्रस्तुत गर्ने हुनेछ र उहाँहरूको गीतमा हामी उफ्रिनेछौँ। देश सम्झिनका लागि, झन्डा सम्झिनका लागि हामीले हाम्रो दैनिक जीवनमा व्यस्त हुँदाहुँदै कहीँ कतै हामीले हाम्रो आफ्नो प्रमुख चिज भुलिराखेका छौँ कि पुनर्ताजगी गर्नका लागि पनि, र खास गरिकन युवा पुस्ताहरू जो डिजिटल फ्यान्टासीमा रमाइरहेका छन् र मिसगाइड भइरहेका छन्, उनीहरू मिसगाइड हुनु हुँदैन, हामी ट्र्याकमै चल्नुपर्छ भनेर त्यो ट्र्याकमा राख्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। अनि जब कुन्ती मोक्तानको सुन्दर गीत त्यहाँ घन्किनेछ, जब अन्तरा ब्यान्डले अर्केस्ट्रेटेड पछाडिको तपाईँहरूको ब्यान्ड मेम्बरहरूले बाजाहरू बजाउनु हुनेछ, जब एलिमेन्ट्सको गिटार झ्याङ्ग गर्नेछ अनि पछाडि पर्खिनेछ आतसबाजी त्यो आकाशमा, अनि एकैचोटि हजारौँ दर्शकहरूले कराउनेछन्, मेरो देश, मेरो नेपाल, मेरो संविधान, म नेपाली भएकोमा गर्व गर्दछु अथवा के के। अनि यहाँ मात्र होइन, विश्वभरि रहेका नेपालीहरूले एकचोटि हेर्नेछन् कि हामी कुन उमङ्गका साथ देशलाई एक सूत्रमा बाँधिरहेका छौँ। यो एउटा पुल हो, यो एउटा धागो हो, एकले अर्कालाई बाँध्ने धागोहरू हो। हामी बिस्तारै पर पर भइरहेका छौँ, हामी नजिक हुन चाहन्छौँ। खास गरिकन देशको मामलामा एकचोटि पुनः दोहोऱ्याउँछु सुरुमा भनेको कुरा, कुनै पनि जाति, कुनै पनि धर्म, संस्कृति, राजनीतिक विचार र देश सबैभन्दा माथि हुन्छ ती सबै कुराहरूभन्दा, र त्यही देशको मूल नीति हो संविधान। आउनुहोस् त्यो दिन, आउन सक्ने दरबार मार्गमा आउँ दिउँसैदेखि 4 देखि 8 मा कन्सर्ट हुनेछ। आउन नसक्नेहरू आआफ्नो ठाउँमा बसेर आआफ्नो सामाजिक सञ्जाललाई एकपटक झन्डा राखेर भनिदेऊ कि आज झन्डा दिवस हो, आज राष्ट्रिय दिवस हो, म त जान भ्याइनँ, तपाईँ जानुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्, खानुहोस् र देशलाई एकचोटि सम्झिनुहोस्। आफ्नो सामाजिक सञ्जालबाट विश्वका कुनै पनि कुनामा रहेका नेपालीहरूले यो कुरा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै, यो कार्यक्रम आम नेपालीहरूको कार्यक्रम हो। यो कार्यक्रम ती 151 सदस्यहरूले नेतृत्व गरेर ऱ्यान्डम स्याम्पलिङका आधारमा आफै आफै भेला भएका ती स्वस्फूर्त मनहरूलाई एक सूत्रमा बाँधेर एउटा प्लेटफर्मको सिर्जना गरिएको छ, जसको नाम हो नेसनल डे कन्सर्ट। त्यो कन्सर्टलाई युवा पुस्तामा सबैभन्दा चर्चामा रहेको celebrated master of ceremony Sanjay Silwal गुप्ताले सञ्चालन गर्नुहुनेछ र साथमा हुनेछ दुईजना करिस्मेटिक भोइसका धनीहरू सुगारिका केसी र ओसन सिटौला। Yes, Manasiji is always there, उहाँ त ग्रुपमै हुनुहुन्छ र क्राइसिस म्यानेजमेन्टका लागि अन्य धेरै साथीहरू तयार भएर बस्नुभएको छ। त्यसकारणले हाम्रा सम्पूर्ण पत्रकार साथीहरू जो यहाँ हुनुहुन्छ, कृपया तपाईँको कलमबाट, तपाईँको आवाजबाट, तपाईँको कम्प्युटरको माउसबाट, तपाईँको क्यामेराको लेन्सबाट यो भनिदिनुहोस्, असोज 3 गते दरबारमार्गमा नेशनल डे कन्सर्ट हुँदैछ। जनताको साथ लिएर जनताकै बिचबाट जनताहरूले लेखेको संविधानलाई मनाउनका लागि एकचोटि त्यहाँ जाउँ, जान नसके प्रचार गरौँ, घर घरमा झन्डा राखौँ र दीपावली मनाउँ। धन्यवाद।
आज साह्रै गौरवान्वित फिल भएको छ, किनभने नेपालमा सम्भवतः पहिलोचोटि जनस्तरबाट यसरी नेसनल डे को संविधान दिवस मनाउने जुन स्वस्फूर्त रूपमा नागरिक स्तरबाट घोषणा भएको छ र त्यसको आयोजनाको लागि सबैजना तयार हुनुभएको छ। त्यसका लागि सम्पूर्ण महानुभावहरूप्रति सादर धन्यवाद पनि दिन चाहन्छु। कतिपय साथीहरू यहीँ हुनुहुन्छ, कतिपय साथीहरू देश र विदेशका विभिन्न स्थानहरूमा हुनुहुन्छ, कतिपय हाम्रा खेलाडीहरू कोही अफ्रिकातिर, कोही अमेरिकातिर, कोही युरोपतिर हुनुहुन्छ भने कतिपय हाम्रा एक्टर, एक्ट्रेस, सिङ्गरहरू संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ। तर उहाँहरूबाट हामीलाई यो नागरिक स्तरमा हुन गइरहेको दरबार मार्गको नेसनल डे कन्सर्टलाई एकदमै उत्साहित तरिकाले अगाडि बढाउँ जुन एउटा आह्वान आयो, त्यसमा नेपाल सरकार खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यू र प्रधानमन्त्री कार्यालयलाई संयोजन गरेर अगाडि बढाइरहेको पनि निवेदन गर्न चाहन्छौँ। तर यो विशुद्ध रूपमा नागरिक स्तरबाट भइरहेको कारणले गर्दा सरकारले सहजीकरण गरिरहेको छ र त्यसमा विशेष गरेर काठमाडौँ उपत्यकाको मेयर्स फोरम, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, त्यस्तै हाम्रो दरबार, यो दरबार विकास क्षेत्र समिति हामी डिडिसी भन्छौँ, त्यहाँका साथीहरू, त्यस्तै पेन्ट हाउसका साथीहरू लगायत विभिन्न ठाउँबाट हामीलाई स्वस्फूर्त रूपमा सहयोगहरू पनि प्राप्त भइरहेको छ। त्यही भएर सम्पूर्ण नागरिकको तर्फबाट, राज्यको तर्फबाट पनि के विशेष अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू 3 गतेको दिन यसपालिको राष्ट्रिय दिवस, यसपालिको संविधान दिवस, झन्डै झन्डाको दिवस, यसपालिको मनोरञ्जनात्मक संविधान दिवसलाई सबैजना उपस्थित भएर भर्चुअली होला, फिजिकली होला, जो जहाँ हुनुहुन्छ त्यहाँबाट राष्ट्रिय एकता सम्वर्धन गर्ने, सबै देशवासीहरूको नाउँमा, नेपाली नागरिकको नाउँमा, संसारभरि छरेर रहेका नेपाली युवाहरूको मनमा देश भावना जगाउने हिसाबले यो कार्यक्रमको सुरुवात भएको पनि निवेदन गर्न चाहन्छु।
नमस्कार सचिवज्यू लगायत मेरो भाइ दिनेश डिसी, त्यस्तै आफ्नो आफ्नो क्षेत्रमै सबैजना एकदमै वरिष्ठ व्यक्तित्वज्यूहरूको अगाडि म पनि यसरी उपस्थित हुन पाउँदा धेरै खुसी लागिरहेको छ। मलाई भन्न मन लागेको चाहिँ नि, म जन्मेको 62 सालपछि, 62 इयर्सपछि एउटा यस्तो एउटा कार्यक्रममा मलाई पनि एउटा आयोजक कमिटीमा राखेर तपाईँ पनि यसो आयोजकमा हुनुहुन्छ है भनेर फोन आयो। मलाई यति खुसी लाग्यो, मलाई आफूलाई एकदमै गर्व लाग्यो, किनकि सधैँ अरूले आयोजना गरिरहेको कार्यक्रममा प्रस्तुति दिने गरिरहेको मान्छेले यसपालि पहिलोचोटि आफैले नै तपाईँ आयोजक कमिटीमा हुनुहुन्छ र म पनि छु भन्दाखेरि म आफैलाई एकदमै गर्व लाग्यो। र संविधान दिवस हामी नेपालीहरूको एउटा महान चाडको रूपमा हामीले मनाउनुपर्छ। घर घरमा सबैले दियो बालेर, बत्ती बालेर रमाइलो गर्नुपर्छ र कलाकारको हैसियतले गायिका हुँ र मेरो प्रस्तुतिहरू पनि त्यो दिन रहेको छ हाम्रो दरबारमार्गमा। यसको सम्पूर्ण संयोजक हाम्रो अशोक भाइले गर्नुभएको छ र यसलाई नाम दिएको छ रक म्युजिक भनेर, रक कन्सर्ट भनेर। र तपाईँहरूले लाग्ला है, तपाईँ त अलिक बुढी भइसक्नुभयो किन रकमा भनेर, सबैभन्दा सिनियर कलाकार मै हुँ। त्यसमा धेरै हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, जस्तै देविका बहिनी, देविका वन्दना, दुर्गा परियार, सुगम पोखरेल, सुबानी मोक्तान, आनन्द कार्की, अनि उहाँहरू सबैजनाले हाम्रो आफ्नै भाकालाई, नेपाली भाका तर राष्ट्रिय भावनाको भाका, यसलाई अलिकति फरक तरिकाले प्रस्तुति हामीले दिएका छौँ, जसले गर्दा युवा भाइ बहिनीहरूलाई सङ्गीतबाट पनि हामीले धेरै सन्देश दिन सकौँ, जसले गर्दा आफ्नो देशप्रतिको प्रेम पनि आओस् भनेर चाहिँ हामी लागिरहेछौँ। र यो क्षेत्रमा म पनि आफूलाई उभिनु पाउँदा एकदमै गर्व लागिरहेको छ। म आयोजकलाई धन्यवाद भन्दिनँ, किनभने म आफै आयोजकमा छु र यसलाई एकदमै भव्य मनाउनुपर्छ। यो मलाई लाग्छ यो पहिलो प्रोग्राम हो, यो एउटा उदाहरणको रूपमा पनि हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई। र यो हामी मात्रै होइन, हामी सम्पूर्ण नेपालीहरूले यसलाई कसरी राम्रो बनाउन सकिन्छ, हामी सबैजना लागि परौँ भन्न चाहन्छु म। धन्यवाद।
I too am a part The 151 member committee. But it's not just us, it is each one of you. I request for your participation, I request for your partnership, because truly, if all of us work together, we can make this concert a memorable and impactful event that will resonate with every Nepali. We look forward to your support, and before I end, I have to express my gratitude towards Penthouse for the sponsorship of this event today. Thank you so much, sir. Thank you for being here to support us. I'd also like for everyone to clap for Makura Creations for doing a great job. हाम्रो जति डिजिटल कुराहरू, जति डिजाइनिङ छ, यो भिडियोदेखि सबै कुरा माकुराले एकदम राम्रोसँग according to what we want, according to what would be good for promotions गरेको छ। And I'd like to announce that we will now have tea and cookies. Please join us, and if you have any ideas, please feel free to share them with each one of us. We'd love to hear what you have to say about this event. Thank you so much. Thank you once again for being here. Let's make this occasion a resounding success. Jai Nepal.